हेलो, नमस्ते, welcome back another day, another video, guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु guys. So finally warehouse guys. हाम्रो अन्डे भाइ, भाइ नमस्कार। यस्तो यस फाइनली अन्डे भाइ अघि नै आएर चाहिँ कफीलाई रोस्ट गर्ने प्रक्रियामा चाहिँ छन्। सो फाइनली ल हामी चाहिँ
भाइको भ्लगमा भेटेपछि।
हो नि होइन, एकदमै केही छ आज विशेष गरी आज हाम्रो चाहिँ उस पनि पऱ्यो क्या, शहीद दिवस पनि हो क्या।
शहीद दिवस पनि भयो नि दाइ।
केही भनिदेऊ न त जेन्जीले, एउटा केही भनिदिनु पऱ्यो नि त, केही म्यासेज देऊ न त तिमीले कसैलाई केही दिनुपर्ने छ कि आज स्पेसली? पहिलो त सबैलाई अब यो शहीद दिवसको शुभकामना दिनु पर्ला बाबु।
सबैलाई शहीद दिवसको शुभकामना। अब हाम्रो जेनजी साथीहरू पनि अब एराउन्ड 70 जना होइन है, 70 जना एराउन्ड 70 जनाको हाराहारीमा चाहिँ अब शहीद हुनुभएको थियो देशको लागि चाहिँ होइन,
हो नि, हो नि, शहीद हुनुभएको छ होइन, हो नि। त्यो कुरा चाहिँ कसरी भुल्नु पनि भएन।
कसैले भुल्नु पनि भएन। अब
अहिलेको माहौल पनि त्यस्तै छ।
हजुर दाइ,
सो अब जेन्जीहरूलाई चाहिँ होइन के हुने
हजुर दाइ, अब हामी चाहिँ अब भुल्न भएन। अब हामी जेनजीहरू लाग्नुपर्छ दाइ होइन।
एकदमै हो,
अब छिटै देशमा परिवर्तन आउला जस्तो पनि छ दाइ, होइन, आउन पनि आउँछ।
डेफिनेटली हो नि। हो, त्यो चाहिँ भुल्नु भएन। विशेष आजको दिनले हामीलाई फेरि सम्झायो होइन।
हजुर दाइ, आजको दिनमा चाहिँ भुल्नु भएन। हजुर दाइ,
सो हामी अब ती जेन्जीहरूका बलिदानहरू चाहिँ हामीले भुल्नु हुँदैन।
हजुर दाइ,
नयाँ देश नयाँ नेपालको लागि चाहिँ जेन्जीहरूलाई तिम्रो पनि म्यासेज रह्यो।
हो दाइ, हजुर दाइ, हाम्रो पनि म्यासेज गयो दाइ। अब हामीले लाग्नुपर्छ दाइ होइन, हामीले लाग्नुपर्छ दाइ।
एकदमै हो,
अब
केही समय त हामी पनि लाग्नु पर्यो होइन।
हजुर दाइ, अरूको आश नगरिकन चाहिँ हामीले लाग्नु पऱ्यो दाइ, हो नि दाइ, त्यही भन्न चाहन्छु दाइ म चाहिँ।
एक्ज्याक्टली हो नि। ल होइन, एकदमै एकदमै thank you.
हजुर।
ल है गाइस, हामी यो पुडिङ गर्दैछौँ यसलाई होइन। अन्डे भाइ व्यस्त हुनुहुन्छ। सो ल भाइबाट पनि म्यासेज आइपुग्यो। सो त्यही हो, अब आज विशेष गरी शहीद दिवस सम्पूर्ण होइन अगाडिका शहीदहरू पछाडिका शहीद भन्छन्, सम्पूर्ण शहीदहरूलाई चाहिँ देशको लागि आफ्नो रगत बलिदान होइन, आफ्नो ज्यानको निछावर गर्नुभएका सम्पूर्ण शहीदहरूलाई, शहीद परिवारलाई चाहिँ होइन एकदमै सम्झन चाहन्छु। यो पोखरी लोकल केटो र हामीले भुल्नु चाहिँ भएन होइन। हामीले चाँडै नै ती 70भन्दा माथि गुमाइएका ती बालबालिका भाइ बहिनीहरूको चाहिँ होइन जीवनको योगदानलाई चाहिँ भुल्नु हुँदैन। सो यति भन्दै आशिक पनि छ, आशिक चाहिँ यहीँ फोनमा व्यस्त छ होइन, समात्ने भनेको आशिकलाई। सो फाइनली म वेयर हाउस आइसकेँ गाइस। सो आजको भिडियो पनि अन भइसक्यो। के कस्तो हुन्छ यात्रामा आज हामी एकैछिन हेर्दाको पनि जान्छौँ भनेको होइन आशिक। Welcome तँलाई फेरि।
दाइ welcome दाइ।
आज त विशेष गरी फेरि हाम्रो शहीद दिवस पनि हो भाइ।
शहीद दिवस दाइ।
केही छ म्यासेज हाम्रो कसै?
म्यासेज हुन त अब शहीद दिवस मलाई चाहिँ अलिकति उ लाग्छ क्या दाइ, भन्दाखेरि अब अनेस्टली भन्दाखेरि शहीद अब धेरै कुराहरूमा शहीद छ नि त मान्छेहरू, तर अब कसको शहीद दिवस त नि भन्ने कुराहरू पनि हो।
के लाग्छ बाबु? हो नि। ए खास के हो?
कतिलाई गर्ने शहीद होइन, शहीद त अब मान्छेहरू त कति मरेछन् होइन, कति केसको लागि शहीद भइरहेछ होइन।
हो नि।
तर अब अलिकति मलाई चाहिँ एक्ज्याक्ट शहीद के हो भन्ने कुराहरू चाहिँ अलिकति प्रश्न छ।
एक्ज्याक्ट शहीद के हो भन्ने कुरा चाहिँ मा प्रश्न छ तँलाई चाहिँ, हो नि है। तर अब अस्ति जुन युवाहरूको होइन 70भन्दा माथिको ज्यान चाहिँ गयो होइन, ती युवाहरूलाई पनि शहीदकै होइन दिएर राखिएको चाहिँ छ होइन।
हजुर हजुर।
सो अब
जेन्जीको
त्यो भुल्नु चाहिँ भएन भन्ने चाहिँ कसैले पनि भुल्नु भएन।
त्यो त भुल्नु भएन। तर अहिलेको चाहिँ के शहीद रहेछ, म फेरि अलिकति अनभिज्ञ पनि छु।
अहिले होइन शहीद नै हो पहिला त्यस्तै अब होइन गङ्गालाल धर्मभक्त माथ्यामा भन्ने हामीले जुन देशको लागि लडे, कालापानीको लागि लडे अथवा चाहिँ देशकै लागि लडे उनीहरूको भनेर हामी किताबमा पढ्दै आएको हो। तर बिस्तारै बिस्तारै अब होइन विभिन्न देशका लागि लड्यो भन्दै शहीद घोषणा गर्दै होइन अब जेन्जीहरू त अहिले त अब पक्का रेभोल्युसनको होइन उहाँहरूलाई चाहिँ हामीले राख्नुपर्छ।
अब लेख्न आँखाले देखियो।
तर बिच बिचमा तैँले भनेको प्रश्नहरू चाहिँ आयो,
मैले भनेको प्रश्न मलाई चाहिँ अलिकति त्यो कुराहरूमा अलिकति अनभिज्ञ पनि छु।
मेल खायो।
अनि अब त्यसको लागि पनि अलिक कन्फ्युजनै भयो क्या म पनि।
एक्ज्याक्टली हो।
किनकि दिवसहरू धेरै मनाइन्छ होइन, अब मान्छेले क्रिएट गरेको कुराहरू हो नि त।
हो नि।
अब खास त मलाई त यो देश देश भन्दैन झुरे लाग्छ आजकल त। यो देश त्यो देश भन्नु पनि अलिकति मलाई चाहिँ सबै वर्ल्डै एउटै हो जस्तो लाग्छ होइन।
हो।
मान्छेले पछि आएर चाहिँ अब चाहिँ त्यो फ्रिडमै खोज्दै अन्त फ्रिडमै छैन नि त होइन।
फ्रिडमै छैन नि।
अब कहाँ गयो भने पासपोर्ट देखा अरे, घरि के देखा अरे होइन, आइडेन्टिटी देखा अरे होइन, अब के हो कसो हो सबै कुरा फ्रिडम छैन नि त।
हो नि, हो नि, छैन छैन। एज अ ह्युमन बिङ हो भन्ने बित्तिकै जान पाउने खालको चाहिँ होइन त्यो।
अनि त्यो हुनुपर्ने हो नि त। झन् त चराहरूलाई होइन, साइबेरियन चराहरूलाई चाहिँ जाडोमा चाहिँ सर्र चाहिँ यहाँ आउँछ होइन।
अनि हो नि,
हामीहरू त त्यही भएर त मर्ने हो नि त, बडो हो नि त होइन।
हो नि।
चिसोको माथि हिमालको मान्छे हिमालमै मर्ने, तलकोमा तलै मर्ने, माइग्रेसन हुने पाएको छैन नि त।
पाएको छैन, पाएको छैन।
त्यो पनि हो।
नाइस कुरा ल्याएछ तैँले चाहिँ अहिले।
मलाई चाहिँ त्यस्तो लाग्छ होइन, अब अरूलाई नलाग्न सक्छ। म चाहिँ त्यस्तो देशभक्ति त्यस्तो यताउता भन्दा पनि खासै रुचाउँदैन रुचाउँदिनँ नि।
डेफिनेटली हो,
म आफ्नै फ्रिडममै बाँच्न मन लाग्छ कि मलाई चाहिँ।
यस, नाइस। ल, आशिकले चुस्त दुरुस्त कुरा गर्यो, किनकि अब हुन नि हो, किन आफ्नो आफ्नो फिलिङ्स हो, आफ्नो आफ्नो भावना हो। यो रङ राइट भन्नुभन्दा पनि आशिकले आफ्नो एकदम स्वच्छ फिलिङ्स चाहिँ अगाडि राख्यो। सो अब अलराउन्ड हामी अब एकैछिन चाहिँ हेमदाइकोमा जान्छौँ, के कस्तो हुन्छ होइन।
हेर्न जान्छ। साथीले पनि त्यहाँ कुरिराख्नु भएछ।
ए हो, ल अब चाँडो गएर त्यहाँ क्याचअप गरौँ हामी।
हजुर, त्यहाँ चाँडो गएर हामी अब समय अनुकूल हजुर पनि जाउँ न है।
अँ, जाने हो
त्यहाँ चाहिँ स्ट्रिम गर्ने भन्ने रहेछ आजै।
आजै? ए, कति बजी रहेछ?
अब के अरे, अब त्यहीँ रहेछ कि अब साथीलाई चाहिँ अब तपाईँ दायरामा आउँदैछौँ भनेर चाहिँ कम्युनिकेट गर्नु पर्ला।
ए ओके ओके, जाम होइन।
कुरिरहेको छ। जाउँ, जाडो छ, अब अन्तिम जाडोलाई चाहिँ फ्याल्नु नै पर्छ, लुगा पनि लगाइरहेको छ।
ल डेफिनेटली हो। सी you later है। अब हामी जर्नीमा के कस्तो हुन्छ, स्टे ट्युन, भिडियो अन भयो है गाइस। It's my friend. ल म चाहिँ ठ्याक्क अराइभ भइसकेँ, तिनीहरू फुलबारी गएको छ, सो आउँदै होला। चट्ट भोक लागेको जस्तो भयो, एकछिन खाजा बनाएर खान्छु गाइस। सो बाहिरको माहौल त अब यस्तै छ, खासै चिसै छ, अलिकति चिसो चिसो भयो जस्तो चाहिँ भएछ। सो ल गाइस, के कस्तो हुन्छ, जस्ट अराइभ एट होम, अनि फेरि तिनीहरू आयो भने काटाकुटुङ भइ नै हाल्छ। सो अब एकछिन खाजा बनाउनुतर्फ लाग्छ है गाइस। भेरी क्विक खाजा है गाइस, एकदमै छिटो सरी त न्युडल्स। अब तिनीहरू भएको भए फेरि अब खासै चाउचाउ खान रुचाउन्न। म चाहिँ एकदमै साग पनि थियो सर, यो हालेपछि अझ दामी हुन्छ। करेन्टको अलिअलि त्यो सुप पनि थियो नि त, अनि आफैमा राम्रो चाहिँ कलर्स पनि आएको छ रातो। यस गाइस, रेडी भयो खाजा। भेरी क्विक न्युडल्स होइन, एक प्रकारको चाहिँ चाँडोभन्दा चाँडो बन्ने जिनिसमा चाहिँ न्युडल्स पनि पर्छ। सो न्युडल्स चाहिँ एकछिन चाहिँ चिसो पनि छ होइन, चिसोमा चाहिँ अलि तातो तातो न्युडल्स खाँदा पनि बेटरै हुन्छ फेरि अझ होइन। कडा भएछ साथीहरू। यस my friend, ल सर दाल पाक्दैछ, म जुटिसकेँ। यस गाइस, आहा, ल वाइफाई आउँदैछ, छोरो बिस्तारै आउँदो रहेछ, बिस्तारै। सो आज अब म खाना बनाउन अब रेडी छु गाइस। सो बिस्तारै अब म कुकिङतर्फ लागेँ है गाइस। My friend, यस्तो भएको छ है, दाल झान्दैछु। सो यत्तिको चाहिँ हुनुपर्छ है गाइस, साउन्ड चाहिँ अझै आएन होइन, अलिकति साउन्ड आउनुपर्ने हो। फाइनली गाइस म अलिकति कुक गर्दैछु। सो वाइफी चाहिँ उता मसला कुट्दैछ।
बोलेको आउँछ आउँदैन।
किन के भएन?
आज यो मसला कुटेको कति दिमागै अर्को एउटा सानो बोल दिनु न, सानो बोल छ भने त्यो गिलासले दिए नै हुन्छ।
बल त छैन, उसले हुन्छ प्लेटले, प्लेटले।
के भयो भयो यहाँ चुइयो के।
ए यहाँ चाहिँ सानो छिन यहाँ आज हामी छौँ। के गर्दै हो?
हेर्नु लागेको थिएन यो।
अँ भयो। Hello hello.
hang भयो के अरे?
Hi everybody, namaste to you all. Hope you all are doing good.
Yes yes.
आज चाहिँ म मेरो साथीको घर।
विशेष गरी आज फेरि शहीद दिवस पनि हो क्या।
यस, आज शहीद दिवस हो।
सो आज
सो आज सबै हाम्रो शहीदहरूलाई एकदम सम्झना पर्छ है।
एकदमै विशेष हो 70
सम्झेर अनि हाम्रो लागि गरेको सेक्रिफाइसहरू याद मेमोरेबल हुन्छ नि त।
एकदम
अनि त्यो याद गरेर हाम्रो शहीदहरूलाई एकचोटि respect to everybody who gave up their life for the sake of our nation.
हो। yes त्यो चाहिँ Yes
अनि आज चाहिँ म मेरो साथीको घर, मेरो बेस्ट फ्रेन्ड अनुष्काको घर। यहाँ हामी चाहिँ सँगै एउटा एनिमे मुभी हेर्ने भनेको, तर ल्यापटपले धोका दियो अनि हल्का क्र्यास आउट भइरह, त्यही भएर we are trying on that.
हो हुन्छ होला, एकचोटि रिफ्रेस गर। Okay ल thank you.
त्यही हो।
आज विशेष गरी अब हाम्रो जति पनि एनजिओहरू हुनुहुन्छ उहाँहरूले अलिकति शहादत पाएको समय पनि हो। सो मेरो घरमा नि जेन्जीहरू छन्, we have to be भेरी भेरी सेन्सिटिभ हुनुपर्छ भन्ने कुरा चाहिँ हो साथीहरू। अब नि नसोचे कहिले सोच्ने होइन? सो केही कुराहरू चाहिँ हामीले बेसिकल्ली चेन्ज चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। अब यहाँ काटाङ कुटुङ बनाएर उस हुन्छ। केही छ वाइफी, आज शहीद दिवस, केही छ शुभकामना, केही छ सम्पूर्ण बच्चाहरूको जुन एउटा देश परिवर्तनको लागि?
त्यही हो, देश राम्रो अवस्थामा पुगोस् होइन। आज शहीद दिवसको उपलक्ष्यमा के भन्ने?
जे भन्दा नि भयो।
अब शहीद भएकोहरूलाई हार्दिक श्रद्धाञ्जली होइन।
परिवारको लागि पनि होइन, भगवान्ले धैर्य धारण होइन, शक्ति प्रदान गरून् भन्ने कुरा चाहिँ आयो।
परिवारको लागि होइन, त्यही हो।
त्यही नै र गाइस, अब वरपर त्यही नै हुन्छ होइन। सो अब म कुकिङ गर्नतर्फ अब त्यस टाइम छ, खाना खुवाएर फेरि घर छोडिदिनुपर्छ। सो that म अलिकति खानपानमा व्यस्त चाहिँ हुन्छु गाइस। सो ह्याप्पी शहीद दिवस भन्न चाहन्छु, सम्पूर्णलाई सम्झन पनि चाहन्छु है। र त्यही हो, विशेष ख्याल गरौँ भन्न पनि चाहन्छु। यति भन्दै यो भिडियो म अब यहीँ अन्त पनि गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहे, लाइक सेयर कमेन्ट्स पनि नभुल्नु होला। वरपर ख्याल गर्नु होला, ताला चुकुल साथी आफ्नो घर वृद्धहरूका लागि औषधि मूल्य पानी ख्याल गरिदिनु होला। भिडियोबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको छ। त्यो पोखरी लुक्लुको चाहिँ यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,